म्याम, तपाईँको त्यो I think तपाईँको माइक चाहिँ म्युट छ, एकचोटि चेक गर्नुहोस् त, भोइस नै आएन।
ए हो त रहेछ। ल, अब आयो? आवाज आयो अहिले? हेलो?
अघि तपाईँको माइक चाहिँ म्युट रहेछ।
ए, अहिले आयो?
आइरहेको छ।
ए हस् हस्। ल, हामीले हिजो चाहिँ मिन र भेरिएन्स निकाल्यौँ, एउटा मोमेन्ट जेनेरेटिङ फङ्सन युज गरेर निकाल्यौँ, अर्को फेरि प्रोबाबिलिटी डेन्सिटी फङ्सन युज गरेर निकाल्यौँ काई स्क्वायर डिस्ट्रिब्युसनको। ल, आज चाहिँ हाम्रो टपिक छ limiting form of chi square distribution for n tends to infinity। अनि यो चाहिँ हामीलाई TU 2071, 74 र 75मा सोधेको रहेछ। अब अरू पनि कुन कुन सालमा सोधेको थाहा भएन, यतिमा चाहिँ सोधेको भेट्टाएँ मैले ओल्ड is gold हेर्दाखेरि। अनि यसलाई क्वेसन चाहिँ कसरी सोध्छ त भन्दाखेरि, so that the chi square distribution with n degrees of freedom tends to normal distribution as n tends to infinity। ल, ओके, यसरी हामीलाई क्वेसन सोध्छ। ल, अब हामी यसको सोल्युसन गरौँ है त। ल, यसको सोल्युसनमा हामीलाई के थाहा छ त भन्दा, we know standard chi square variate Z is given by Z is equal to x minus mu upon sigma follows n भनेको नर्मल डिस्ट्रिब्युसन 0, 1। अब 0, 1 भएपछि यो फेरि के भयो? Standard normal distribution. N 0, 1 भन्नुको मतलब n भनेको नर्मल डिस्ट्रिब्युसनको लागि, अनि हाम्रो त n म्यु कमा सिग्मा लेख्ने गरेको छ नि त, सिग्मा स्क्वायर सिग्मा लेखिन्छ। अनि यो म्यु चाहिँ हाम्रो के हो त? मिन 0, अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ अथवा भेरिएन्स चाहिँ के छ त? 1। यो भनेको के को केस हो? स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको केस हो। त्यही भएर यो चाहिँ एन 0, 1 भनेको फलोज स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको। ल, वेयर यहाँ चाहिँ वेयर यहाँ हाम्रो के हो त भन्दाखेरि म्यु भनेको के हुन्छ त? हाम्रो एन हुन्छ, एन्ड सिग्मा स्क्वायर भनेको 2n हुन्छ। किन? किनकि हामी त काई स्क्वायर डिस्ट्रिब्युसन पढ्दैछौँ। हिजै हामीले डिराइभ गरिसक्यौँ नि, म्यु भनेको त हाम्रो मिन हो, म्यु भनेको मिन, मिनको लागि म्यु लेखिन्छ नि त मिनलाई। अनि म्यु काई स्क्वायर डिस्ट्रिब्युसनको मिन कति हुन्छ त? एन हुन्छ भनेर हिजै हामीले निकालेको, यी मिन एन भनेर निकालेको हिजो क्लासमा। अनि हाम्रो सिग्मा स्क्वायर भनेको फेरि के हो त? भेरिएन्स। हामी त काई स्क्वायर डिस्ट्रिब्युसन पढ्दैछौँ भनेपछि काई स्क्वायर डिस्ट्रिब्युसनको भेरिएन्स फेरि के हुन्छ? 2n हुन्छ भनेर हिजै निकालेको हो। त्यही कुरा यहाँ लेखेको। हाम्रो यो फर्मुला जुन छ, यो फर्मुला, यसमा चाहिँ म्यु भनेको के हुन्छ अरे? यो म्यु भनेको चाहिँ एन हुन्छ र सिग्मा भनेको, सिग्मा स्क्वायर भनेको चाहिँ 2n हुन्छ। त सिग्मा भनेको रुट अन्डर 2n हुने भयो। ल, यति भयो। ओहो, मेट्यो त। SQU square distribution follows normal distribution। ठिक छ। ल ल, अब हामीलाई के थाहा छ त? बाई By definition of moment generating function, MGF भनेको moment generating function. Moment generating फङ्सनको डेफिनेसनले के भन्छ त भन्दा के भन्छ? MXT, यो यता रफमा लेखेको है, MXT भनेको के हुन्छ हाम्रो? MXT भनेको expectation of e to the power xt। यो त मोमेन्ट जेनेरेटिङ फङ्सनको डेफिनेसन हो, बेसिक फर्मुला हो यो भनेको। त्यसैलाई यहाँ अप्लाई गरिदिने भनेपछि एम हामीसँग के छ यहाँ? ए यो मेटेछ नि, एक्स माइनस म्यु। ओके, ल हामीसँग के छ त भन्दाखेरि जेडले चाहिँ हाम्रो normal distribution, standard normal distribution follow गर्यो भनेको छ नि त। भनेपछि MZT is equal to expectation of e to the power ZT हुने भयो। त्यही एक्सको ठाउँमा जेड त लेखेको नि, यहाँ जहाँ जहाँ एक्स छ एक्सको ठाउँमा जेड लेखिदिएको, त्यही मोमेन्ट जेनेरेटिङ फङ्सनको बेसिक फर्मुलामा। ल अब यस पछाडि is equal to अब के हुने भयो त? Expectation of e to the power, अब जेड भनेको फेरि के हो? जेड भनेको फेरि हाम्रो x minus mu upon sigma हो। अब त्यही कुरा यहाँ सब्सटिट्युट गरिदिने, जेडको ठाउँमा x minus mu upon sigma लेखिदिने, अनि हाम्रो टी जस्ताको त्यस्तै भयो। ल is equal to अनि अब के हुन्छ? एक्सपेक्टेसन अफ अब ई टु the power, अब के गर्ने त? यसलाई टीलाई भित्र, यो टीलाई चाहिँ यता मल्टिप्लाई गरेर भित्र हालिदिने, यससँग यो र टीलाई मल्टिप्लाई गरिदिने। त्यो गर्दाखेरि के हुन्छ? X times t divided by sigma अनि माइनस के हुन्छ? Mu times t divided by sigma हुन्छ। ल केही छैन, यो टीलाई x minus mu upon sigma times t थियो नि त, यो x times t divide by sigma हो, x t by sigma minus फेरि म्युले टीलाई गर्यो, म्यु टी बाई सिग्मा हुने भयो, त्यही टीलाई भित्र लगेको। ल अब के गर्ने त? Is equal to expectation of अब लज अफ इन्डिसेस लगाइदिने, e to the power x t upon sigma times e to the power minus mu t upon sigma. यो त सिम्पल ल अफ इन्डिसेस लगाइदिएको। E to the power a minus b छ भने के लेख्न सक्छौँ? E to the power a times e to the power minus b लेख्न सक्छौँ, त्यही त हो। ल अब is equal to अब के हुन्छ त भन्दा यो e to the power minus mu t upon sigma, mu पनि हाम्रो कन्सटेन्ट, टी पनि अनि सिग्मा पनि कन्सटेन्ट हो भनेपछि यसलाई त यो त एक्सपेक्टेसनदेखि बाहिर आउने भयो, यसमा एक्सपेक्टेसन लाग्दैन भनेपछि is equal to e to the power minus mu t upon sigma अनि expectation of e to the power x t upon sigma हुने भयो। ल अब के गर्ने त? Is equal to अब e to the power minus mu t upon सिग्मालाई जस्तो छ त्यस्तै लेखिदिने। अनि अब के गर्ने त भन्दाखेरि यसमा चाहिँ हामीले मोमेन्ट जेनेरेटिङ फङ्सनको फर्मुला अप्लाई गर्ने। हामीलाई के थाहा छ? MXT is equal to expectation of e to the power xt हुन्छ भनेर हामीलाई थाहा छ। अब हामीसँग के छ त भन्दाखेरि हामीसँग भएको भनेको यो यतिलाई हेर्ने हो भने, यसलाई हेर्ने हो भने हामीसँग ई टु भने चाहिँ यसलाई यस्तो पनि त लेख्न सक्यो नि, यसलाई यता, यसलाई यता लेखिदिने त expectation of e to the power xt is equal to MXT लेख्न पनि सक्यो है। अनि अब हामीसँग भएको यो चाहिँ के हो त भन्दाखेरि expectation of e to the power हैन एक्स अनि टी बाई सिग्मा हो कि हैन, यो भनेको त ए यो लेख्नु यो लेख्नु एउटै त हो, एक्स टी अपन सिग्मा भनेकै त हो। अब is equal to यो छ भने e to the e expectation भइहाल्यो, ई टु the power अनि एक्सको ठाउँमा एक्स छ, टीको ठाउँमा के छ? टी अपन सिग्मा छ। अब त्यसैलाई यहाँ अप्लाई गर्ने एम है एक्स, एक्सको ठाउँमा एक्स नै छ नि त, एमएक्स नै भयो। तर यहाँ टी भएको ठाउँमा यहाँ के छ त भन्दाखेरि यहाँ टी भएको ठाउँमा हाम्रो यहाँ चाहिँ टी अपन सिग्मा छ भनेपछि हामीले के लेख्नु पर्यो? यहाँ पनि टी भएको ठाउँमा टी अपन सिग्मा लेखेको। ल, अब त्यसैलाई ल्याएर यता लेखिदिने हो। भनेपछि हाम्रो के हुने रहेछ त? यो एम अनि एक्स है, एक्स अनि टी अपन सिग्मा हुने रहेछ। ल, एक्स है, एक्स, ल एमएक्स टी अपन सिग्मा हुने रहेछ। यो कसरी यस्तो भयो बुझ्नुभयो? यो यस्तो कसरी भयो बुझ्नुभयो? यो expectation of e to the power x t upon sigma यो यस्तो कस्तो भयो, कसरी भयो बुझ्नुभयो? अब is equal to e to the power minus mu t upon sigma जस्ताको त्यस्तै भयो। अब के गर्ने त भन्दा हामीलाई काई स्क्वायर डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन अलरेडी निकालिसकेको छौँ हामीले है। के छ त काई स्क्वायर डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन के हुन्छ? यहाँ माथि निकालेको अस्तिको क्लासमा, हिजोभन्दा अघिल्लो दिन, हिजो त भएन अस्ति। ए मोमेन्ट जेनेरेटिङ फङ्सन कहाँ निकालेको थियो? ए ल, ए 1 minus 2t to the whole power minus n by 2 है। ल, अब त्यही यहाँ अप्लाई गरिदिने, त्यसैलाई ल्याएर यहाँ अप्लाई गरिदिने। के रहेछ अरे moment generating function chi square डिस्ट्रिब्युसनको? M chi square t is equal to के थियो? 1 minus 2t to the whole power minus n by 2 थियो नि त यो, होइन? 1 minus 2t to the whole power minus n by 2। ल, यो हाम्रो मोमेन्ट जेनेरेटिङ फङ्सन थियो काई स्क्वायर डिस्ट्रिब्युसनको। अब यसलाई ल्याएर यहाँ अप्लाई गरिदिने है। के हुन्छ त गर्दाखेरि हामीसँग के छ? एम एक्स अनि टी अपन सिग्मा छ नि त। हो, यसको के हुने भयो त भन्दाखेरि 1 माइनस 2, अब यहाँ टी भएको ठाउँमा यहाँ फेरि के छ? टी अपन सिग्मा छ भनेपछि t upon sigma to the whole power minus n by 2। ल, यसैलाई ल्याएर यहाँ लेखिदिने। यो भनेको के हुने रहेछ त? 1 minus 2 times t upon sigma to the whole power minus n by 2 हुने रहेछ। ल, यो त बुझ्नुभयो होला, त्यही काई स्क्वायर डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सनको फर्मुला युज गरेको, टीको ठाउँमा टी बाई सिग्मा छ, त्यति त फरक हो। ल, is equal to अब के भयो? E to the power minus mu t upon sigma हुने भयो। अब के गर्ने त? ल, अब हामीले ल एनको ठाउँमा के हालिदिने त? एन भनेको म्यु हो। ल, अब यो मेटाइदिन्छु। ल, म यहाँ लेख्छु। लु, अब ल यो रफ हो है, रफ। ल, यहाँ हामीलाई के थाहा छ त? N is equal to mu भनेको, म्यु भनेकै एन हो, म्यु भनेको मिन हो कि होइन? मिन हो। अनि हाम्रो काई स्क्वायर डिस्ट्रिब्युसनमा म्यु भनेको के हो? मिन भनेकै एन हो नि त। काई स्क्वायर डिस्ट्रिब्युसनमा एन भनेको फेरि के पनि हो? डिग्री अफ फ्रिडम पनि हो। त्यो हिजो होइन, अस्ति हामीले पढेको थियौँ क्लासमा। अनि सिग्मा स्क्वायर भनेको फेरि के हो? सिग्मा स्क्वायर भनेको भेरिएन्स हो नि त। अनि भेरिएन्स काई स्क्वायर डिस्ट्रिब्युसनको भेरिएन्स के थियो? टु टाइम्स अफ मिन अथवा टु एन, टु एन थियो नि त। भनेपछि यहाँबाट सिग्मा भनेको के आउने भयो? रुट ओभर टु एन आउने भयो। भनेपछि यहाँ हामीले के हाल्न सक्यौँ त भनेको भने यहाँ चाहिँ हामीले म्यु भएको ठाउँमा एन लेख्न सक्यौँ अनि सिग्मा भएको ठाउँमा चाहिँ रुट अन्डर टु एन भनेर लेख्न सक्यौँ। अब त्यही यहाँ सब्सटिट्युट गरिदिने, यहाँ पनि म्यु छ है। ल, भनेपछि के लेख्न सक्यौँ त? माइनस म्युको ठाउँमा हामीले एन लेख्न सक्यौँ नि त, एन, किनकि काई स्क्वायर डिस्ट्रिब्युसनको मिन भनेकै एन हो। टी डिभाइडेड बाई अब सिग्मा, सिग्माको ठाउँमा फेरि के लेख्न सक्यौँ? रुट अन्डर टु एन भनेर लेख्न सक्यौँ। अनि वान माइनस अब टु टी जस्ताको त्यस्तै हुने भयो, divided by root under two n sigma भनेको, अनि Power whole power minus n by two। ल ठिक छ, बुझ्नुभयो होला यो त। ल अब अर्को, अब यस पछाडि के गर्ने त भन्दा is equal to अब e to the power minus, अब यसलाई कस्तो लेख्न सकिन्छ त? हामीसँग के छ? माइनस माइनस छोडिदिइराखौँ, NT divided by root over two n छ नि त। यो भनेको यति हेर्ने हो भने NT n times t divided by root under two n छ। अब यसलाई कस्तो लेख्न सक्यो त भन्दाखेरि यो भनेको त एन भनेको त root n times root n हो नि त। यो भनेको root n times root n भनेको त एन हो। हो, यसरी लेख्न सक्यो, डिभाइडेड बाई रुट टू अनि रुट एन भनेपछि अनि हाम्रो के हुने भयो त? यो रुट एन त यो रुट एन क्यान्सल हुने भयो। Is equal to के हुने भयो त? अब यो माथिको रुट एन तलको रुट टू भनेपछि एउटै रुटमा लेख्न सक्यो, n by two times t। अब त्यही लेखिदिने हामीले यहाँ। ओके, यो भनेको केसँग इक्विभ्यालेन्ट हुने रहेछ त? यो जुन कालो घेराभित्र छ यो टर्म भनेको हाम्रो root over n by two times टीसँग equivalent हुन्छ। यहाँ गरेर देखाएको छ कसरी हो भनेर। अनि के हुन्छ? वान माइनस, अब फेरि त्यस्तै यहाँ पनि अप्लाई गर्ने। यहाँ हामीसँग के छ फेरि? ल यहाँ गर्छु ल। यहाँ के छ भन्दाखेरि हामीसँग two t divided by root under two n छ नि त। अब यहाँ यो अहिलेको जस्तै अप्लाई गर्ने, रुट टू रुट टू अनि t divided by root two root n हुन्छ होइन। अनि हाम्रो root two root two cancel भनेपछि two by n times t हुने भयो। अब त्यही लेखिदिने यहाँ, रुट अन्डर यो टर्म केसँग इक्विभ्यालेन्ट हुन्छ? Root under two by n times टीसँग equivalent भयो, power minus n by two हुने भयो। ल यो कसरी भयो त? यहाँ देखाएको छ। ल अब is equal to के हुने भयो त? ल यतिकै छोडिदिउँ यसलाई, एमजेटी है, एमजेटीलाई यत्तिकै छोडिदिउँ। ल यहाँसम्म गरेर छोडियो। अब के गर्ने त भने हामीले यसमा के गर्ने, Taking log on both sides. Log लिने दुई साइडमा के हुन्छ त? लग लियो भने हाम्रो log MZT is equal to के हुने भयो? Is equal to log e to the power minus root over n by 2 times t अनि times 1 minus root under 2 by n times t to the whole power minus n by 2। ल लग त लिएको हो दुई साइडमा। अब लगको प्रोपर्टी अप्लाई गरिदिने है। अब के गर्ने त? लगको प्रोपर्टी अप्लाई गरिदिने। भनेपछि यो log MXT, A sorry MZT, log MZT is equal to, अब हाम्रो यहाँ के छ त? लग हामीलाई के थाहा छ त भन्दाखेरि log a times b is equal to के हुन्छ त? के हुन्छ? Log a plus log b हुन्छ। ल हामीले यही प्रोपर्टी अप्लाई गरिदिने। हामीसँग लग, यो लग भइहाल्यो, ए को ठाउँमा के छ? E to the power minus root over n by two times t छ, अनि बी को ठाउँमा चाहिँ यो टर्म छ। भनेपछि ल अप्लाई गरिदिउँ त के हुन्छ? Log a plus log b हो नि त। लग ए, ए को ठाउँमा के छ? E to the power minus root over n by two times t छ, अनि प्लस अनि लग अनि बी को ठाउँमा फेरि के छ त भन्दा 1 minus root over 2 by n times t to the whole power minus n by 2 छ। ल यति भयो। अब के गर्ने त? यो प्रोपर्टी अप्लाई भयो। अब अझै यहाँ कुनै लगको प्रोपर्टी अप्लाई होला त?
पक्कै पनि हुन्छ। ल, लग के हुन्छ यहाँ हाम्रो? Log e to the power minus root over n by two times t छ, होइन त? ल, यो भनेको यहाँ कुन लगको कुन प्रोपर्टी अप्लाई गर्न मिल्छ? Log a to the power b छ भने हामी के लेख्छौँ? बी लग ए लेख्छौँ नि त। हो, त्यही प्रोपर्टी अप्लाई गरिदिने। ल, अब के लग अनि ए भनेको हाम्रो ई भयो, टु the power be भनेको चाहिँ फेरि के हुने भयो त? E minus root over n by two times t हुने भयो है त। Log a to the power b भने जस्तै भयो। भनेपछि हामीले के लेख्ने? Minus root over n by two, यो भनेको बी भयो, टाइम्स टी पनि छ है, यो भनेको बी भयो। अनि लग ई, ई भनेको ए हो, भनेपछि बी लग ए भने जस्तै भयो। ल, अब अर्कोमा कुन प्रोपर्टी अप्लाई होला त? यसमा पनि सेम यही प्रोपर्टी अप्लाई हुने रहेछ। A log a to the power b को प्रोपर्टी नै अप्लाई हुने रहेछ नेक्स्ट टर्ममा पनि। भनेपछि प्लस हाम्रो e log a to the power b छ नि त, भनेपछि के हुन्छ यहाँ? बी लग ए भनेपछि बी भनेको हाम्रो माइनस एन बाई टू, अनि लग ए भनेको चाहिँ फेरि one minus root under two by n times t हुने भयो। ल भयो, सब गयो त। T is equal to log e to the power minus root over n by 2 times t। ल ठिक छ, अब के गर्ने त? Is equal to, अब के गर्न सकिन्छ त? ठिक छ, minus root under n by two times t जस्ताको त्यस्तै भयो। लग ई भनेको के हुन्छ? लग बेस ई हो नि त, यो त केही नहुँदाखेरि ई भनेको यो भनेको वान हुन्छ, त्यही भएर यो त नलेखे पनि भयो, टाइम्स वान हुन्छ, नलेख्दा नि भयो। यसलाई यहाँ माइनस गर्दा प्लस माइनस माइनस हुन्छ, अनि एन बाई टू, फेरि यहाँ लगको प्रोपर्टी अप्लाई हुने भयो। लगको कुन प्रोपर्टी अप्लाई हुन्छ अब यहाँ? हामीलाई के थाहा छ? लग वान माइनस एक्स भनेको के हुन्छ? Minus x to the power one divided by one, minus x to the power two divided by two, अनि minus x to the power three divided by three, अनि माइनस एन्ड सो अन हुन्छ नि त। भनेपछि यही प्रोपर्टी अप्लाई गरिदिने। हामीसँग के छ त यहाँ? लग, यहाँ हेर्नु है, यहाँ यो टर्म, यो एक्सप्रेसन हो, log one minus root over two up by n times t छ। भनेपछि हामीसँग यो एक्सको ठाउँमा लग त लग भइहाल्यो, वान वान माइनस माइनस, टीको एक्सको ठाउँमा चाहिँ के छ भनेको root under two by n times t छ। भनेपछि एक्स भनेको हाम्रो केसँग इक्वेलेन्ट भयो? Root over two by n times t। अब is equal to के हुने रहेछ त? ल, x to the power one भनेको माइनस त भइहाल्यो, x to the power one भनेको root over two by n times t to the whole power one divided by one हुने भयो, माइनस फेरि root over two by n times t को power two divided by two हुने भयो, फेरि माइनस अनि के हुन्छ? Okay, root over two by n times t को पावर थ्री डिभाइडेड बाई थ्री अनि माइनस एन्ड सो अन हुन्छ। हो, त्यही कुरा अब हामीले यहाँ लेखिदिने। ल, के हुन्छ त यहाँ? Minus t root over two by n times to the whole power one divided by one minus हाम्रो t root over two by n to the whole power two divided by two अनि minus t times root under two by n को power three divided by three minus and so on हुन्छ। ल, यस्तो हुने भयो। अब यहाँ यसलाई के गर्न सकिन्छ त? अब खोलिदिने ब्राकेट, त्यो पावरले खोलिदिने। के हुन्छ त खोल्दाखेरि? Is equal to minus root under n by two times t times one त त्यति नै भइहाल्यो, माइनस अब एन बाई टू सुरुमा भित्रको खोलौँ है त, अनि त्यस पछाडि त्यसलाई एन बाई टूले भित्र मल्टिप्लाई गरिदिने। ल, के हुन्छ त हाम्रो यो भनेको? यहाँ माइनस पनि ऊ गरिदिउँ ल। यो माइनस छ नि, यहाँ पनि, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, हुँदै हुँदै माइनस माइनस छ नि। हो, यो सबैबाट चाहिँ माइनस चाहिँ हामीले के लियौँ त? कमन लिइदिउँ बाहिर। बाहिर कमन लियो भने यो के हुन्छ? यो माइनस चाहिँ हाम्रो हो, यो जुन माइनस छ यो चाहिँ हाम्रो प्लस हुने भयो। यहाँको माइनस कमन लिएको, यसको यो सबैको माइनस बाहिर कमन लिएको, माइनस वान कमन लिएको भने नि भयो। अनि यो हाम्रो माइनस चाहिँ, यो माइनस चाहिँ हाम्रो प्लस हुने भयो है। अब के हुन्छ? T times root under two by n plus two times t square divided by two n हुने भयो। किन? ए, यो त यही सल्भ गरेको त हो। यो टीको स्क्वायर टी स्क्वायर भइहाल्यो, अनि रुट ओभर टू, यो रुट टू, यो रुटले यो स्क्वायरले रुटलाई क्यान्सल गर्यो, टू, अनि तलको टू जस्ताको त्यस्तै यो एन तल आयो। ल, अरू त यो सल्भ गरेको। ल, प्लस के हुन्छ त हाम्रो two to the power 3 by 2 है, t cube divided by 3 times n to the power 3 by 2 root 2 by n को क्युब भनेको के हुन्छ त? 2 टु the power हाम्रो 3 बाई 2 अनि divided by n to the power 3 by 2 हुन्छ। त्यही लेखेको त्यहाँ 1 बाई 2 प्लस 3 गरेको त हो। ल, अब प्लस अनि सो अन गयो। अब के हुन्छ? Is equal to minus root under n by two times t जस्ताको त्यस्तै लेखिदिउँ, प्लस यो टी चाहिँ त्यो बाहिर हो है, यो स्क्वायरको बाहिर हो। ल, टी प्लस अनि के हुने भयो त भन्दा हामीले यो ब्राकेट खोलिदिउँ ल, एन बाई टूले यो हरेक टर्मलाई चाहिँ मल्टिप्लाई गरिदिउँ। त्यसो गर्दाखेरि के हुन्छ? N times root two t divided by two root n हुने भयो। प्लस कहीँ बुझ्नु भएन भने सोध्नु है कुनै ठाउँमा, two times n t square divided by four n हुन्छ। यो टू र यो टूले फोर भयो नि त, यो एन जस्ताको त्यस्तै भयो, त्यो माथि मल्टिप्लाई भयो, plus two to the power 3 by 2 अनि t cube divided by three n to the power 3 by 2 times यो एन बाई टू जस्ताको त्यस्तै, यो एन बाई टू यो छ नि, यो एन बाई टूलाई यहाँ लेखिदिएको, प्लस यो एन्ड सो अन हुने भयो। ल, is equal to अब के हुन्छ त यहाँ? अब काटिने कुराहरू काटिदिने, केही काटिन्छ त? ल ठिक छ, ठिक छ, यो गरौँ न। Minus root over n by two times t हुने भयो है। अनि प्लस अब यसलाई गर्ने हो भने के आउँछ हाम्रो? ए, अहिलेको जस्तै सल्भ गर्ने हो भने यो के आउने रहेछ त? Root over n by two, यो टू त यो रुट टू रुट टू त्यो माथि र तल क्यान्सल, यता पनि त्यसरी नै गर्दा t plus t square divided by two plus two divided by n to the whole power 1 by 2 times t cube divided by 3 plus and so on. ल, यो हाम्रो के थियो त? लग एमजेडटी थियो है, लग एमजेडटी थियो। ल, हाम्रो अब यहाँ के काटिन्छ त? Minus root over n by two times t plus root over n by two times t भनेपछि यो र यो क्यान्सल भइहाल्यो, काट्यो प्लस माइनस। अनि अब के रह्यो त हाम्रो? Log MZT is equal to, ल के हुन्छ त? T square divided by two plus है two divided by n to the whole power 1 by 2 times t cube divided by 3 plus and so on. ल, यस्तो भयो। अब यहाँ छ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने टी स्क्वायर बाई टू है, अब प्लस अब हामी यसलाई चाहिँ के लेख्छौँ त भन्दाखेरि यो है प्लसदेखि, यो प्लसदेखि बाहेकको यो प्लसदेखि यतापट्टि जति पनि टर्म्सहरू आउँछ नि हो, त्यसलाई चाहिँ कमनली हामीले के लेख्न सक्छौँ त भन्दाखेरि ओ, यो ओ है, ओ अनि N to the power minus 1 by 2 भनेर लेख्न सक्छौँ। यो जिरो होइन है, यो ओ ओ। यसको नाम के हो? बिग ओ नोटेसन भनेर पनि भनिन्छ, अर्डर नोटेसन भनेर पनि भनिन्छ। यसलाई के भनिन्छ? Order notation, order ORDR, okay, notation भनेर भनिन्छ यो ओ। ल ठिक छ। अब यो के को लागि लेखेको अरे? यो चाहिँ हामीले यहाँदेखि यो प्लसदेखि यतापट्टि जति पनि टर्म हुन्छ त्यसको लागि लेखेको। ल अब यहाँ थोरै ल्याङ्ग्वेज लेखौँ। ल अब यहाँ थोरै ल्याङ्ग्वेज के लेखौँ त भन्दा वेयर, यसमा वेयर जुन यो O bracket n to the power minus 1 by 2 छ नि, यसले चाहिँ के भन्छ अरे त? It stands for terms containing n to the power 1 by 2 है, n to the power 1 by 2 and higher powers of n, higher powers of n in the denominator. डिनोमिनेटरमा चाहिँ है, किन यहाँ माइनस, यहाँ त फेरि minus n by two, sorry, n to the power minus 1 by 2 छ, फेरि यहाँ चाहिँ किन n to the power 1 by 2 लेखेको भने चाहिँ यो त हाम्रो डिनोमिनेटरमा हेर्ने हो भने त यो 1 बाई 2 तल आउँदाखेरि माथि न्युमिनेटर भयो, यो डिनोमिनेटरमा हेर्ने हो भने त यो तल त 1 बाई 2 नै हो नि त यसको पावर, यो त यो यहाँ आउँदाखेरि त होइन। अनि त्यही भएर यहाँ डिनोमिनेटर लेखेको छ। यदि न्युमिनेटर लेखेको थियो भने चाहिँ यो n to the power minus 1 by 2 नै लेखिन्थ्यो यहाँ है। ल ठिक छ। अब यो भयो। यसले के भन्छ त भन्दाखेरि यहाँ लेखिरहनु ल, पछि पढ्दा सजिलो हुन्छ। It means, यो एक्जाममा यो लेख्न जरुरी छैन, पछि एक्जामभन्दा अगाडि आफूले प्रिपरेसन गर्दाखेरि काम दिन्छ याद गर्न। It means the omitted terms are of the order n to the power minus 1 by 2 or smaller. Smaller. फेरि यो चाहिँ डिनोमिनेटरको कुरा गरेको होइन, यो न्युमिनेटरमै माथिपट्टि भनेको। ल यो लेख्न त त्यतिकै बुझाउनको लागि मात्र लेखेको यो चाहिँ। ल अब देयरफोर के हुने भयो त हाम्रो भन्दाखेरि हाम्रो ल यहाँ थियो होइन, हामी यो टर्ममा थियौँ नि त्यही, हामीसँग के थियो? Log MZT is equal to यो भन्ने एउटा हाम्रो एक्सप्रेसन थियो। अब हामीले के गरौँ त यसमा लिमिटिङ लिउँ है, limit n tends to infinity. किन लिएको limit n tends to infinity किन लिएको? हामीलाई क्वेसनमै के भनेको छ त्यही क्वेसनमा के भनेको छ है, so that the chi square distribution, chi square distribution with n degree of freedom tends to normal distribution as n tends to infinity भनेर क्वेसनले सोधेको। त्यही भएर यहाँ हामीले limit n tends to infinity लिएको तल। ल n tends to infinity हामीसँग के छ त? Log m z t is equal to के हुन्छ त भन्दा अब यो लिमिट लिएपछि limit n tends to infinity लिँदाखेरि यो जुन छ नि यो प्लसदेखि यतापट्टिको सबै जुन टर्म्सहरू छ, यसलाई कमनली यसले रिप्रेजेन्ट गरेको टर्म्सहरू यो सबै चाहिँ के हुन्छ त? जेरो हुन पुग्छ के, यो सबै चाहिँ जेरो हुन्छ। कसरी? किनकि हामीसँग के हो त यो भनेको n to the power minus 1 by 2 होइन त, यो भनेको त हाम्रो के हो त? 1 upon root over n त हो नि। यो भनेको 1 by n to the power 1 by 2, n to the power 1 by 2 root over n हो। भनेपछि यो भनेको हाम्रो यो। अनि हामीले यदि यो टर्ममा है, यो टर्ममा यदि n tends to limit n tends to infinity लिने हो भने फेरि के हुन्छ त? यो लिने हो भने के हुन्छ? 1 by root over n tends to 0 हुँदैन त?
यो रुट ओभर एन भनेको यो यदि यो इन्फिनिटी भयो भने वान बाई रुट ओभर इन्फिनिटीलाई टेन्ड्स गर्यो भने वान बाई अब यो भनेको त जेरो, यो भनेको त जेरो हुने भयो। त्यही भएर हाम्रो यो के हुन्छ त, योदेखि यो प्लसदेखि उताको सबै टर्म्सहरू चाहिँ जेरो हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ नलेख्न सक्छौँ है। अब is equal to के हुने भयो त भन्दा t square divided by two हुन्छ। ल, यहाँ त हाम्रो एनको कुनै पनि छैन नि त, एनको कुनै टर्म छैन नि त। टी स्क्वायर बाई टूमा एनको कुनै टर्म छ त? एनै छैन। त्यही भएर यसमा यतापट्टि लिमिट लियो, यतापट्टि लिमिट लिएको हो, तर लिमिट लिएपछि हाम्रो रिजल्ट चाहिँ के भयो त? यो हट्यो क्या, प्लसदेखि यताको सबै टर्म्सहरू हट्यो हो। Or implies limit n tends to infinity है, लग अब एमजेटी है, यो भयो। अब यसलाई हामी कसरी लेख्न सक्छौँ त? यसलाई लेख्न सक्छौँ भने कसरी लेख्न सक्छौँ भने log e to the power t square by two लेख्न सक्छौँ। यो भनेको फेरि त्यही त हो नि, टी स्क्वायर बाई टू त हो नि। अब यो भनेको लगको प्रोपर्टी अप्लाई गर्ने हो भने log a to the power b भनेको के हुन्छ? B log a हुन्छ। अब यो प्रोपर्टी अप्लाई गर्ने हो भने के हुन्छ? Log a to the power b, b भनेको फेरि टी स्क्वायर बाई टू छ है, अनि लग ए भनेको अब लग ई भनेको त हाम्रो वान हुने भयो है, यो वान हुन्छ। भनेपछि हाम्रो रिजल्ट त टी स्क्वायर बाई टू हुन्छ। भनेपछि हामीले यसलाई चाहिँ टी स्क्वायर बाई टूलाई यो लेख्न सक्ने रहेछौँ। यो भनेको पनि लास्टमा के नै आउँछ त? टी स्क्वायर बाई टू नै आउँछ। भनेपछि is equal to के लेख्न सक्छौँ? Log e to the power t square by two। किन यसरी लेखेको हामीले, यसलाई किन यो फर्ममा लेखेको भन्दाखेरि हामीलाई यहाँ लग हटाउनु पर्ने छ क्या। यो लग छ नि, यो लग हो, यो लगलाई हटाउनु पर्ने छ। अब यो लगलाई त्यत्तिकै हटाउनु त मिलेन। यो यतापट्टि लग भयो, राइट ह्यान्ड साइडमा पनि लेफ्ट ह्यान्ड साइडमा पनि दुवैतिर लग भयो भने त हामीले लगलाई त हटाउन मिल्छ अर्को स्टेपमा। त्यही भएर हामीले यसलाई चाहिँ यो फर्ममा ल्याएको हो। ल, अब limit n tends to infinity, अब यो यहाँ पनि लग, यहाँ पनि लग, राइट ह्यान्ड र लेफ्ट ह्यान्ड दुवै साइडमा भनेपछि हटाउन मिल्छ। भनेपछि MJT is equal to के हुने भयो त हाम्रो e to the power t square by two। ल, हाम्रो फाइनल एक्सप्रेसन आयो। ल, चाहिएकै यही हो। क्वेसनले के भनेको थियो? एन टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि चाहिँ के भनेको थियो त क्वेसनले? A so that the chi-square distribution with n degree of freedom tends to normal distribution लाई tends गर्छ अरे, normal distribution as n tends to infinity। अब हेरौँ है त यसलाई। ल, यो भनेको के हो त भनेदेखि थोरै यहाँ लेख्नुपर्छ, which is moment generating function of के त भन्दा standard normal variate। यो चाहिँ स्ट्यान्डर्ड नर्मल भेरिएटको मोमेन्ट जेनेरेटिङ फङ्सन हो। Hence by uniqueness theorem of moment generating function, यो जुन काई स्क्वायर डिस्ट्रिब्युसन छ, chi square distribution tends to standard normal variate as n tends to infinity. That is, for n tends to infinity, chi square distribution tends to के त normal distribution, normal distribution। ल, सक्यो, हाम्रो प्रुभ भयो। देखाउनु। ल, प्रुभ गर्नुपर्ने कुरा सक्यो। ल, यहाँ कतै कुनै स्टेपमा कन्फ्युजन छ, डाउट छ भने सोध्नु छ? कतै कुनै स्टेप नबुझेको कुरा छ यहाँ? यो चाहिँ कसरी आयो भन्ने जस्तो कुनै छ? के छ, बुझ्दै हुनुहुन्छ कि केही पनि नबुझ्नु भएकै छैन कि? ल, अब नेक्स्ट क्वेसनमा जाउँ। ल, अब एउटा क्वेसन भ्याइन्छ कि आधी मात्रै भ्याइन्छ जस्तो छ। ल, अर्को क्वेसन हाम्रो 2000 TU 2072मा सोधेको क्वेसन रहेछ। अरू पनि कुन कुन सालमा सोधेको थाहा भएन। यो चाहिँ मैले the old is गोल्डमा भेटाएको थिएँ क्वेसन। ल, यो गरौँ है त। के भन्छ भनेदेखि show that question, show that the sum of independent chi-square variates is also a chi-square variate। ल, के सो गर्नु भनेको छ? Sum of independent chi square variates है। इन्डिपेन्डेन्ट काई स्क्वायर भेरिएट्सहरूको सम चाहिँ फेरि के हुन्छ अरे? काई स्क्वायर भेरिएट नै हुन्छ भनेर प्रुभ गर अथवा देखाऊ भनेर भनेको छ। ल, यो गरौँ है त। ल, हामी ल सोल्युसन लेखौँ। सोल्युसन टु प्रुभ। ल, हामीलाई प्रुभ गर्नुपर्ने के छ अरे त? If y1, यो आफै लेख्ने है, यो क्वेसनले दिएको होइन नि। If y1, y2 and so on up to yk are independent chi-square random variables with हाम्रो degrees of freedom, degree of freedom भनेको के हो भनेर फर्स्ट क्लासमै हामीले डिस्कस गरेको थियौँ। N1, N2 up to nk respectively. Okay, then के हुन्छ त भन्दाखेरि हाम्रो सम भनेको छ त, यो सम अफ के भनेको छ? Sum of independent chi square variates भनेको छ नि त। भनेपछि हामीले सम लिने के, summation from I range from 1 to k yi is also chi square with degree of freedom d dot f लेखेर degree of freedom summation I range from 1 to k ni। यसलाई समेसनको फर्ममा लेखेको त हो, केही त छैन। ल, यो y1, y2 up to yk लाई समेसनको फर्ममा लेखिदिएको, अनि यसलाई पनि n1, n2 up to nk लाई समेसनको फर्ममा लेखिदिएको। यो चाहिँ काई स्क्वायर, यसले पनि काई स्क्वायर डिस्ट्रिब्युसन फलो गर्छ विथ डिग्री अफ फ्रिडम this भनेर देखाएको त नि। ल, सक्यो। अब के गर्ने त? अब बल्ल हामी प्रुफमा लागौँ है त। हामीलाई यो देखाउनु पर्ने छ। ल, अब के हुन्छ त भने since y follows yi भनौँ ल, yi, y1, y2, y3 जे पनि हुनसक्छ नि त। Yi follows chi square distribution with degree of freedom ni। Y यहाँ y1, y2, y3 होइन, yk सम्मको बिचको कुनै एउटा yi लियौँ हामीले।
जुनै पनि भ्यालु हुनसक्छ है। I range from 1 to k हो नि त। अनि काई स्क्वायर अनि degree of freedom NI, degree of freedom हाम्रो के त N1, N2, N3 हुँदै हुँदै एनकेसम्म छ है। अनि एनआई भनेपछि I range from 1 to k भनेपछि जुनै पनि यहाँ मध्येको जुनै पनि एउटा भ्यालु हुने भयो। ल, यो भयो। के हुन्छ त अब? The moment generating function of a chi square variable with ni degree of freedom लेखेको है मैले d dot f भनेर is के हुन्छ त? M y I t is equal to 1 minus 2t to the whole power minus ni by 2। किन? हामीलाई थाहा छ नि त, moment generating function chi square distribution अस्ति हामीले निकालेको एम काई स्क्वायर टी के थियो हाम्रो? ए एम यो लेखेको m chi square t is equal to 1 minus 2 t to the whole power minus n by 2 लेखेको होइन त? अब हाम्रो yi follows chi square with the degree of freedom ni भनेको छ नि त। भनेपछि एम अनि काई स्क्वायरको ठाउँमा के लेख्यौँ? Yit is equal to 1 minus 2 t to the whole power minus n by 2। N हाम्रो के छ? N1, N2, N3, I range from 1 to n छ, त्यही भएर एनआई लेख्यौँ है। डिभाइडेड बाई टू भयो त। केही छैन, यो मोमेन्ट जेनेरेटिङ फङ्सनको फर्मुला लेखेको त हो। त्यही वाइआई छ काई स्क्वायरको ठाउँमा। ल, अब के गर्ने त? Now if we can show that the के त the sum has the same moment generating function as a moment generating function as a के त भन्दाखेरि chi square distribution, as a chi square distribution, then the sum must follow that distribution। बुझ्नुभयो होला त? If we can show that the sum has the same moment generating function as chi square distribution, यदि हामीले चाहिँ यो जुन सम छ, यो सम जुन छ हो, यसले चाहिँ यो भनेको पनि यो समकै त हो नि, मोमेन्ट जेनेरेटिङ फङ्सन समकै निकालेको होइन त? वाइआई एनआई लेखेपछि sum has the same moment generating function as chi square distribution, then the sum must follow that distribution भनेको काई स्क्वायर डिस्ट्रिब्युसन भनेको। ल, same moment generating function, chi square डिस्ट्रिब्युसनको जस्तै मोमेन्ट जेनेरेटिङ फङ्सन यदि यो समको पनि आयो भने चाहिँ यसले पनि चाहिँ काई स्क्वायर डिस्ट्रिब्युसन फलो गर्छ भनेर हामी चाहिँ भन्न सक्छौँ। अब हामीले त्यही निकाल्नु पर्यो। यहाँ लेख्नु पर्छ for each I 1, 2, 3 up to k हुने भयो। ल, अब लेट के गरौँ त भन्दाखेरि S is equal to summation I range from 1 to k yi है। यहाँ के हो त एस भनेको चाहिँ भन्दाखेरि here S भनेको चाहिँ हाम्रो के हो त? सम हो है। समेसन युज गरेको छ नि त, समै हो यो। Now we find the moment generating function of S। अब समको मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्नु। यदि त्यो चाहिँ हाम्रो उता काई स्क्वायर डिस्ट्रिब्युसनकै मोमेन्ट जेनेरेटिङ फङ्सन जस्तै आयो भने चाहिँ के हुन्छ त? त्यसले पनि काई स्क्वायर डिस्ट्रिब्युसन फलो गर्छ भनेर चाहिँ प्रुभ हुन्छ। अब लेखौँ, by definition of moment generating function हामीसँग के छ त? एमएसटी है। एक्सको ठाउँमा अथवा काई स्क्वायरको ठाउँमा यहाँ एस लेखेको छ। यसको मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्नु पर्ने छ नि त हामीलाई। Is equal to expectation of e to the power st हुने भयो। यो त बेसिक डेफिनेसनकै हो। ल, अर के हुन्छ त? MST is equal to expectation of e to the power, अब एस भनेको फेरि के हो त भन्दा एस भनेको त के हो? सम हो। I range from 1 to n yi भनेको के हो? Summation I range from 1 to, sorry, के रहेछ, के वाइआई भनेको के हो त हाम्रो? Y one plus y two plus y three plus हुँदै हुँदै कहाँसम्म सम जान्छ त? वाइ केसम्म जान्छ। यही त भनेको, यसको मतलब यही त हो नि। हो, अब त्यसरी लेखिदिने। अब यो एसको ठाउँमा के लेखिदिने त भन्दा y one plus y two plus y three plus हुँदै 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 कहाँसम्म जान्छ अरे? वाइ केसम्म जान्छ। अनि यो टी जस्ताको त्यस्तै टी। ओके, अब is equal to expectation of e to the power, अब के गरिदिने? यो टीलाई हरेक वाइसँग चाहिँ मल्टिप्लाई गरिदिने भने चाहिँ why one T होइन, अब मल्टिप्लाई पनि गरिदिने, दुइटै एकैचोटि गरिदिउँ ल। वाइ अनि why one T अनि फेरि plus y two t plus dash गर्दै वाइ केटी हुन्छ। अनि अब यसलाई फेरि ल अफ इन्डिसेस लाउँदा के हुन्छ? E to the power y one t times e to the power y two t times e to the power गर्दै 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 e to the power y k टीसम्म हुन्छ नि त। हो, त्यही ल अफ इन्डिसेस अप्लाई गरिदिने। यहाँ मैले यहाँ डाइरेक्ट एक स्टेप जम्प यहाँ देखाएको छ है, यहाँ मैले लेख्दिनँ ल। E to the power y two t अनि टाइम्स हुँदै हुँदै कहाँसम्म मल्टिप्लाई हुन्छ त? E to the power y k टीसम्म जान्छ। हो, अब यहाँ थोरै बुझ्नुपर्ने कुरा चाहिँ यो अस्ति पनि हामीले यस्तै एउटा गरेको थियौँ। Now since the random variables के त के छ हामीसँग ऱ्यान्डम भेरिएबल y1 y2, त्यो त हामीले माथि लेटै गरेको नि त, हुँदै हुँदै yk are independent, the expectation, म अहिले बुझाउँछु है यो के भन्छ, of a product becomes the product of expectations। यही सेम यस्तै चाहिँ हामीले अगाडि पनि गरेको थियौँ एउटा, खै के डिराइभ गर्दाखेरि। ल, that is MST is equal to, यसलाई कस्तो लेख्न सकिन्छ त भन्दाखेरि यसलाई के भन्छ? अस्ति पनि एउटा खै के डिराइभ गर्दाखेरि यो लेखेको थियौँ। यसलाई के भन्छ त भन्दाखेरि प्रोडक्ट नोटेसन अथवा पाई नोटेसन अथवा क्यापिटल पाई भनेर भन्छौँ। I range from 1 to k expectation of e to the power yit, हाम्रो यो जुन छ नि यो टर्म, यो राइट ह्यान्ड साइडको टर्म चाहिँ यस्तो हुन जान्छ क्या। कसरी भन्दाखेरि यो के प्रोडक्ट यो भनेकै जुन प्रोडक्ट छ नि, product I range from 1 to k होइन, यदि एक्सआई भयो भने के हुन्छ त भन्दाखेरि x one times x two times x three times यो भनेको चाहिँ हुँदै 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 कहाँसम्म जान्छ त? एक्स केसम्म जान्छ भनेको हो क्या। अब त्यस्तै त हो नि है। यहाँ चाहिँ हाम्रो के छ, यो एक्सआईको ठाउँमा के छ त भन्दाखेरि हामीसँग एक्सपेक्टेसन अफ यही छ। अब एक्सआई भनेको यसलाई के लेख्न सकिन्छ? वाइआइटी पनि त लेख्न सक्यो नि। एक्सपेक्टेसन अफ यो त छ नि, e to the power y one t हुँदै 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 times e to the power y two t हुँदै हुँदै कहाँसम्म छ त? E to the power y k टीसम्म त छ नि। अनि यसलाई के त भन्दाखेरि यो जुन यो पनि त प्रोडक्टै छ, यी माथिपट्टि यो सबै ई टु the power जति पनि छ यी, यो सबै एक आपसमा यी प्रोडक्टमा छैन त, यसलाई एउटै नोट एउटैले चाहिँ एउटै सिम्बलले चाहिँ यहाँ नोटिफाई गरिदिएको क्या, नोटेसनले लेखिदिएको I range from 1 to n expectation of e to the power yit एकैचोटिमा लेखिदिएको है यसलाई चाहिँ। ल, यो भनेको MST is equal to के हुने भयो त?
यो भनेको हाम्रो प्रोडक्ट नोटेसन है। I range from 1 to k। अनि यो भनेको फेरि के हुन्छ त? एम मोमेन्ट जेनेरेटिङ फङ्सनको फर्मुला MYIT होइन? यो अघि पनि भनिसकेको यस्तो कुरा। Expectation of e to the power xt भनेकै हाम्रो के हो त? MXT हो। अनि अब यहाँ हामीसँग के छ? Expectation of e to the power एक्सको ठाउँमा YIT छ भनेपछि हाम्रो के हुनेछ? एम अनि एक्सको ठाउँमा यहाँ पनि YI अनि टी जस्ताको त्यही त लेखेको यो यस्तो। ल, अब के हुन्छ त भन्दा or M ST is equal to I range from 1 to k है। अब यो भनेको मोमेन्ट जेनेरेटिङ फङ्सन अफ के हो त? यहाँ माथि लेखेको छौँ हामीले, MYIT भनेको यहाँ माथि लेखेको छ नि त, कहाँ लेख्नु खै? MYIT भनेको 1 minus 2t to the whole power minus ni divided by 2 हो। त्यहीलाई ल्याएर यहाँ सब्सटिट्युट गरिदिएको। ल, अब is equal to अब के हुने भयो त? हाम्रो 1 minus 2t to the power minus n1 by 2 times 1 minus 2t to the power 2t to the power minus n2 by 2 खोलिदिएको के यो प्रोडक्ट। यो भनेको प्रोडक्ट हो नि त। अनि यसको प्रोडक्ट लिएको, यसलाई खोलिदिएको। अनि भनेपछि हुँदै हुँदै कहाँसम्म गयो? 1 minus 2t to the whole power minus nk by 2, I range from 1 to k छ नि त, हो यहाँसम्म गयो। ल, अब आज यति गरौँ, सरको क्लास छ होला अर्को, अब यहाँबाट भोलि कन्टिन्यू गरौँ होला। ल, यहाँसम्म केही काहीँ केही समस्या छ भने सोध्नु, कुनै स्टेपमा नबुझेको, यो कताबाट आयो भने यस्तो छ भने सोध्नु। त्यस्तो छ केही छ? कसैले केही कुनै स्टेपमा नबुझ्नु भएको छ? ल, भनेपछि अब यहाँबाट भोलि कन्टिन्यू गर्छौँ। ल, भोलि काई स्क्वायर डिस्ट्रिब्युसन सकिवरी हामी अर्को टी डिस्ट्रिब्युसन सुरु गर्छौँ होला सायद। ल, आजको लागि यति नै।